पछिल्लो समय चाहिँ कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश श्रीय पक्राउ परेदेखि पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि निकै विरोध जनाइरहेको छ। त्यसै गरी केही पत्रकारहरू पनि रोडमा सडकमा आइरहनु भएको छ, विरोध जनाइरहनु भएको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप कुमार परसाई हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा सर।
धन्यवाद।
सर, पछिल्लो समय जुन कान्तिपुर मिडियाका मालिक कैलाश श्रीयलाई जुन धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी भयो, त्यस लगतै केही घन्टापछि नै सूर्य पक्राउ पर्नुभयो। के हो त सर, दुई चारजना पत्रकारहरू चाहिँ रोडमा आएर रोइ कराइ गरिरहेछन्, मिडियामाथि हमला भयो, यो भयो, त्यो भयो कराइरहेछन्। ती पत्रकारहरूले के कैलाश सूर्यलाई कुन विषयमा पक्रिएको हो भनेर अनुसन्धान नगरेर, यत्तिकै पत्रकारको आचार संहिता नपढेर यत्तिकै हावातालमा बोल्ने कस्ता पत्रकार रहेछन् सर?
अब जसको दाना पानी खाएको छ, जसको सीता खाई त्यसको गीता गाई। अब कान्तिपुर पब्लिकेसनबाट भनौँ अथवा राज्य सत्ताबाट पालित पोषित संरक्षित पत्रकारहरूले यो रोइलो गरेका छन्, अहिले हल्ला शोर सराबा भनौँ न गरिरहेका छन्।
हजुर,
तर तपाईँलाई एउटा कुरा के बुझ्नु पर्यो भने फौजदारी केसमा पक्राउ गरेको मानिस छ जसलाई अदालतबाट आदेश लिएर पक्राउ पुर्जीको आदेश लिएर पक्राउ गरेको छ र प्रहरीले कार्यालयमा गएर ससम्मान उनको गाडीमा प्रहरी कार्यालयसम्म लगेर अनि उनलाई धनुषा पुर्याइएको छ।
पक्राउ पुर्जी आएको छ। हजुर,
धनुषामा पनि अहिले उनी 5 स्टार होटलमा एकदम पम्पस लाइफ बिताइरहेका छन्। उनी हुन त एक किसिमले प्रहरीको बन्दी हुन्, हस्पिटलमा छन् त उनलाई हस्पिटलमा बस्ने वातावरण बनाइएको छ।
अहिले त उनी हस्पिटलमा छन्,
उनी खासै बिरामी त छैनन्, किनभने हिजो होइन मुटुमा समस्या होला, अब 60 कटेको मान्छेलाई अब सामान्य हाइपर टेन्सनहरू होला, तर औषधि खाँदाखेरि त्यो ठिक हुन्छ।
मुटुमा समस्या छ अरे।
त्यसलाई हस्पिटलमै लगेर बेडमै अब इनपेसेन्टमै डिपार्टमेन्टमै लगेर भर्ती गरेर ट्रिटमेन्ट दिनुपर्ने खालको, मेडिकेसनमा गर्नुपर्ने खालको केही पनि होइन।
हजुर सर, तपाईँ चाहिँ एउटा पत्रकारितामा चाहिँ लामो समय बिताउनु भयो, पत्रकारिता पनि गर्नुभयो होइन? जुन अहिले चाहिँ जुन केही मिडियाहरूले जुन प्रेसमाथि हमला भयो भनेर जुन भ्रामक बाहिर समाचार फैलाए, केही दिन त उफ्रिए, आन्दोलन पनि गरे होइन? जुन यो खुलस्त तरिकाले भनिदिनुहोस् त सर, यो हाम्रा दर्शकहरू अलमल्ल पर्नु भएको छ।
यो सबै बकवास हो, यो सबै बकवास हो।
कति दर्शकहरूले चाहिँ यो पत्रकारितामाथि यसो नगर्नुपर्ने हो, प्रेसमाथि नगर्नुपर्ने हो भन्ने कुराहरू पनि आइरहेछ।
सुन्नुहोस् म भन्छु, अहिले देशमा दर्जनौँ टेलिभिजन कम्पनीहरू सञ्चालन भइरहेछन्। अब 10-12वटा त ब्रोडसिट पत्रिकाहरू छन्, सुन्नुहोस्। अब त्यस पछाडि आएर साप्ताहिक पत्रिकाहरू छन्, अनि त्यहाँबाट विभिन्न प्रकारका अनलाइन समाचार पोर्टलहरू छन्, अनि युट्युबहरू छन्। कसको चाहिँ च्यानलमा गएर राज्य सरकारले चाहिँ सूचना प्रसारण गर्न, न्युज सम्पादन गर्न, लेख्न, रिपोर्टिङ गर्न या युट्युबमा तपाईँहरूलाई यसरी भिडियोग्राफी गर्न कहीँ गएर प्रहरीले या प्रशासनले सरकारले रोकेको छ? अहिले छैन।
छैन,
कुनै पनि टेलिभिजन कम्पनीमा गएर या होस् पत्रिका कार्यालयमा गएर त्यहाँ प्रिन्टिङ मेटेरियल्सहरू उठाएको छ त? छैन।
छैन,
त्यहाँ पत्रकार सम्पादकलाई कार्यालयमा पस्न नदिएर प्रहरीले बाधा अवरोध गरेको छ? छैन।
छैन,
अब अपलिङ्किङ गर्ने तपाईँका डिभाइसहरू उठाएर लगेको छ? छैन।
छैन।
भनेदेखि कुनै पत्रकार त्यस्तो केसमा पक्राउ परेको छैन भने कहाँबाट चाहिँ यो अहिले प्रेस स्वतन्त्रता हननको कुरा आयो? यो सबै अब फैलाइएको हङ्गामा हो, हङ्गामा हो।
ऋषि धमलाजी त तपाईँले नाम चिन्नु भएकै ऋषि धमला त रोही कराई छ नि त।
सुन्नुहोस्, अब रह्यो होइन ऋषि धमलालाई त अब सबैले अहिले जोकर पत्रकार भनिरहेछन्। अब उहाँले के उसमा चाहिँ प्रेस स्वतन्त्रता हनन भन्नुभयो त्यो उहाँले नि जान्नुहोस्। प्रेस स्वतन्त्रता छ कि प्रेस फ्रिडम छ भन्ने कुरा ठेक्का उहाँले लिएको छैन। अहिले उहाँले आफ्नो कार्यक्रम मजाले चलाइराख्नु भएको छ र त्यसरी नै भनिराख्नु भएको छ। प्रेस स्वतन्त्रता हनन भयो भएर कराइराख्न पाउनु भएको छ। त्यो प्रेस स्वतन्त्रताकै कारणले हो।
अहिले चाहिँ प्रेस स्वतन्त्रता भयो भनेर चाहिँ, हजुर, अहिले चाहिँ प्रेस स्वतन्त्रतामाथि जुन दाबी हाबी भयो भन्ने कुरा चाहिँ अहिले कराउने।
प्रेस स्वतन्त्र नभएको त्यति भन्न पाउनु हुने थिएन उहाँले।
केही दिन अगाडि सिधा कुराका सञ्चालक युवराज कडेलले जुन 400वटा मुद्दालाई चाहिँ डिसमिस बनाउनको लागि करिब 22 करोडको डिल भयो भन्ने कुराहरू अडियो काण्ड बाहिर ल्याउँदै गर्दा अनि त्यसको विरुद्धमा चाहिँ ती पत्रकारहरू कहाँ कहाँ थिए, कुन चाहिँ दुलोमा लुका थिए?
हो, प्रेस स्वतन्त्रताको हनन चाहिँ बरु त्यति बेला चाहिँ भएको थियो, किनभने
हो, त्यति बेला जुन कुनै पनि समाचार सम्प्रेषण गर्नुभन्दा पहिले नै त्यसलाई चाहिँ हजुर
पत्रकारले उत्पादन गरेको श्रव्य दृश्य सामग्री या प्रिन्टिङ मेटेरियल्सहरू बजारमा लान नपाउने या उपभोक्ता भनौँ या मास कम्युनिकेसन भन्छौँ हामी, मास कम्युनिकेसनमा पब्लिक समक्ष लान नपाउने, त्यसलाई ब्रोडकास्ट गर्न नपाउने, टेलिकास्ट गर्न नपाउने, प्रिन्ट गरेर सर्कुलेट गर्न नपाउने अवस्था भयो भने त्यो चाहिँ प्रेस स्वतन्त्र हनन हो।
हजुर हो
बरु त्यहाँ चाहिँ प्रेस स्वतन्त्रता हनन भएको थियो, किनभने
हो, त्यतिखेर चाहिँ ती पत्रकारहरू कुन दुलोमा छिरेका थिए?
अब ती पत्रकारहरू भनेको अब चाटुकारिता हो, त्यो पित्त पत्रकारिता पनि भनौँ, अब त्यो चाटुकारिता हो, त्यो पत्रिका होइन, त्यो क्राप हो। त्यो अहिलेको कुरा भनेको चाहिँ क्राप भन्छौँ, त्यो चाहिँ बकवास भनौँ न, त्यो लोड अफ क्राप, त्यो बकवासको पुलिन्दा हो त्यो चाहिँ। त्यसले गर्दाखेरि अहिले कुनै पनि प्रेस स्वतन्त्रता भएको छैन। तपाईँहरू यतिजना अहिले यहाँ अहिले 6-7 जना इन्टरभ्युअर हुनुहुन्छ। अब म इन्टरभ्यू दिइरहेको छु, तपाईँहरूलाई कसैले अहिले बाधा अवरोध गरेको छ?
छैन,
आजसम्म तपाईँलाई कुनै प्रहरी प्रशासनले इन्टरभ्यू नल्याऊ, नछाप अनि अपलोड नगर भनेको छ त कसैले? छैन।
छैन।
कुनै टेलिभिजनमा गएर प्रहरीले धावा बोलेको छैन नि। अब विगतको समयमा जस्तो पञ्चायतकालमा त हाम्रो पत्रिका छाप्दाखेरि प्रिन्टिङ मेटेरियल उठाएर लान्थ्यो।
हजुर हजुर
अब हामी तपाईँ जति बेला त्यो लेटर प्रेसमा पत्रिका निक्लिन्थ्यो अनि एक एकवटा त्यो पोइन्ट उठाएर ल्याएर गरेर भरे धागोले बाँधेर प्रिन्ट निक्लिन्थ्यो। त्यति बेला श्री 5 महाराज धीराज लेख्नुपर्ने ठाउँमा त्यो धागोले बाँध्ने क्रममा तपाईँको त्यो पोइन्ट चाहिँ लेटर हुन्थ्यो जुन, त्यो 5 खस्यो भने तपाईँलाई मुद्दा लाग्यो, अब तपाईँको जिन्दगी बर्बाद हो। अब तपाईँलाई सिडिओ कार्यालयले बोलाएर, अञ्चलाधीश कार्यालयले बोलाएर हैरान बनाउँथ्यो, तपाईँलाई माफी माग्नुपर्ने गर्नुपर्ने, थुनामा पनि हाल्थ्यो, अञ्चलाधीशलाई सन्की चढो पनि थुनामा हाल्थे। त्यति बेला चाहिँ प्रेस स्वतन्त्रता थिएन। अहिले तपाईँले अब देशको सर्वोच्च शासनमा को माथिल्लो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, अब सुरक्षा निकायका प्रमुखहरू, अदालतका प्रधान न्यायाधीशको विरुद्ध समाचार सम्प्रेषण गरिरहेका छन्, उनीहरूमाथि कुनै बन्दै छैन भने अहिले प्रेस स्वतन्त्रता हनन भन्नै मिल्दैन।
हजुर,
प्रेस स्वतन्त्रताको संरक्षण र फुल प्रेस स्वतन्त्रताको ग्यारेन्टी छ अहिले।
भन्न मिल्दैन।
संविधानले प्रत्याभूत गरेको कुरा हो। कसै कोही पत्रकारहरू अहिले असुरक्षित छैन। तपाईँलाई कतैबाट असुरक्षा भयो भने प्रहरीमा गएर उजुरिहाल्नुहोस्, नेपाल प्रहरी सधैँभरि तपाईँको सुरक्षा दिन तयार भएर रहेको छ।
हजुर, यसै गरी अहिले चाहिँ कैलाश सिरहलाई बचाउनको लागि काङ्ग्रेस पार्टी सिङ्गो लागिरहेछ।
अब काङ्ग्रेस पार्टी पुरानो त्यो काङ्ग्रेस पार्टी रहेन।
किन काङ्ग्रेस पार्टी सिङ्गो लाग्नु, उता संसदमा अनि अवरोध गरिरहनु के छ यसमा चाहिँ?
सुन्नुहोस् भन्छु, काङ्ग्रेस पार्टी भनेको पुरा,
कैलाश सिरह र काङ्ग्रेसको के सम्बन्ध के होला?
अब म भन्दैछु, काङ्ग्रेस पार्टी भनेको पहिला एउटा इतिहास बोकेको लोकतान्त्रिक पार्टी, सिम्बल अफ डेमोक्रेसी भनौँ न, प्रजातन्त्रको एउटा नमुनाको रूपमा त्यो पार्टी थियो।
हजुर हजुर,
अहिले त्यो पार्टी भनेको चाहिँ अब भ्रष्ट, लोभी, पापी अनि नन्दी भिरङ्गी भनौँ न, नन्दी भिरङ्गीहरूले घेरेको पार्टी हो। नन्दी भिरङ्गी भनेको अगुवा पक्ष कहिले नछोड्ने, नेताको पछि लाग्ने, आफ्नो फाइदा मात्रै लुट्ने। अब त्यो पार्टीकोले आफ्नो राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्थ्यो, त्यो कुरा त्यागेको छ।
आफ्नो फाइदाको लागि मात्रै।
बीपी कोइरालाले
अहिले कैलाश सिरहमाथि के चाहिँ स्वार्थ देखेर चाहिँ पछि परेको होला त?
भन्दैछु, कैलाश सिरोहियाको अब 4-5वटा ठुला मिडिया छन्, त्यो मिडियाले हामी गलत काम गर्छौँ, शासन सत्तामा बसेर देश लुट्ने काम गर्छौँ, लोकतन्त्रलाई धक्का दिने काम गरिरहेका छौँ।
हजुर,
भ्रष्टाचार भनेको लोकतन्त्रलाई धक्का हो। खालि प्रेस स्वतन्त्रता अनि तपाईँको वाक स्वतन्त्रता भन्ने, भाषण गर्ने अनि भित्र चाहिँ देश लुट्ने भनेको त्यो लोकतन्त्रवादी हो। त्यो त लोकतन्त्रवादी होइन, त्यो त निरङ्कुश हो।
त्यसो भए त तपाईँले भनेकै आधारमा त यसो बुझ्दै गर्दा त काङ्ग्रेसभित्र नै रहेछ नि त भ्रष्टाचारीहरूको त।
अनि त्यो किन छैनन्? भ्रष्टाचारको सुरुवातै काङ्ग्रेसले सुरु गरेको, संस्थागत भ्रष्टाचारको सुरुवातै नेपाली काङ्ग्रेसले सुरु गरेको यो देशमा। त्यस पछाडि त्यसबाट प्रभावित भएर एमाले, माओवादीहरू पछाडि क्रमशः थपिएका हुन्। त्यसले गर्दाखेरि तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने लोकतन्त्र भनेको खालि बोल्नु मात्रै होइन, जनताका आधारभूत आवश्यकताहरूको परिपूर्ति पनि हो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी पनि हो, अनि तपाईँको मानवाधिकारको पूर्ण संरक्षण पनि हो, अनि वृत्ति विकासको अवसरमा समानताको पनि अवसर हो। अब यहाँ प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको के भन्दा जो नेता छ त्यसको, जो सत्तामा छ त्यसका परिवारहरूले लुट खसोट मचाउने, धन दौलत कमाउने, मोज मस्ती गर्ने परिपाटीको मात्रै हो, परिपाटी मात्रै हो भन्ने खालको भाष्य सिर्जना गरियो यो।
हजुर हजुर, जुन कैलाश सिरहले चाहिँ जुन अङ्गीकृत नागरिकता उनका बुबा बहिनीहरू अनि उनका भाइहरूले चाहिँ अङ्गीकृत नागरिकता पाउने, अनि कैलाश सिरहले चाहिँ वंशज नागरिकता कसरी पाए?
त्यही भएर त अहिले उनी प्रहरीको कस्टडीमा छन् त।
जुन
सुन्नुहोस्, यहाँ कैलाश सिरोहियाको चाहिँ अङ्गीकृत नागरिक, अङ्गीकृत नागरिक भइसकेपछि मान्छे त्यसको छोरो नेपालमै जन्म्यो भने जन्मसिद्ध हुन्छ। जन्मसिद्धको नागरिकको छोरो फेरि नेपालमै जन्म्यो भने चाहिँ त्यो चाहिँ वंशजको नागरिक हुन्छ।
वंशजको नागरिकता हुनुपर्ने,
तर कैलाशका बुवा चाहिँ तपाईँको अङ्गीकृत थियो भने उनी नेपालमै जन्मे पनि जन्मसिद्ध हुनुपर्ने, वंशज कसरी भयो?
अङ्गीकृत नागरिकता थियो।
र उनका दाजुभाइ चाहिँ सबै तपाईँको अङ्गीकृत हुने, कैलाश सिरोहिया मात्रै कसरी वंशजको नागरिकता हुने? यही कुरामै अहिले अनुसन्धान भइरहेछ र त्यो अनुसन्धानमा सरासर सघाउनु र सहयोग गर्नु नै उनको
यदि यो अनुसन्धानमा चाहिँ हजुर, यदि यो अनुसन्धानबाट चाहिँ तिनी कैलाश सिरह जोगिएनन् र उनको नागरिकता चाहिँ रद्द भयो भने अहिले चाहिँ कान्तिपुर मिडिया लगायतका जुन उनले खोलेका छन् मिडिया हाउसदेखि होइन, अब तिनको अवस्था के हुन्छ होला त?
ती सब इन्भ्यालिड हुन्छन्, किनभने जुन नागरिकतालाई आधार मानेर ती संस्थाहरू दर्ता गरेछन् ती सबै इन्भ्यालिड हुन्छन्। ती इन्भ्यालिड भयो भने ती संस्थाहरू सबै कोल्याप्स हुन्छन् भनौँ न, तिनीहरूको दर्ता बदर हुन्छ, दर्ता बदर हुन्छ।
कान्तिपुर नै बन्द हुन्छ, कोल्याप्स हुन्छ।
त्यसो बदर गर्नुपर्छ कानुनले, किनभने त्यो जसको नागरिकता छैन भने कसरी सदर भयो त? त्यसले गर्दाखेरि त अहिले यिनीहरूको भुइँचालो गएको छ र यहाँ अहिले यत्रो वक्तव्यबाजी, यो त मलाई पञ्चायतकालमा पञ्चहरूले डेमोक्रेटहरूले आन्दोलन गर्दाखेरि चलाउँथे वक्तव्यबाजीको लहर, स्याल हुइयाँ भन्थ्यौँ हामी, अनि प्रतिकार भन्थे, त्यसलाई प्रतिकार भन्थे।
अहिले त्यस्तै स्याल हुइया चलिरहेछ।
त्यो प्रतिकारको शैलीमा अहिले नेपाली कङ्ग्रेस ओर्लिएको छ र यो एउटा नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो ऐतिहासिक पार्टीको लागि लज्जाको विषय भइरहेछ अहिले। र जसले नेपाली काङ्ग्रेसलाई भोट दिएका छन् ती भोट हालेका मान्छेहरू लाज र शरमले भुत्तुक भएर हामीले त बेकारमा काङ्ग्रेसलाई भोट दिउँ भनिरहेका छन्। अहिले एउटा लजाको स्थिति भइरहेछ। भोटरहरू होइन, खालि नेताहरू मात्रै, नेपाली काङ्ग्रेसलाई भोट हालेका जनताहरूले कैलाशको फेभर गरेका छैनन् अहिले। त्यो के भन्दा सीमित चौघेरामा रहेका फाइदा राज्य सत्ताबाट लुट मचाइरहेका, लुट खसोट गर्ने नेताहरूले मात्रै विरोध गरिरहेका छन्। यो त र त्यो भाष्य सिर्जना गर्न खोजिरहेका छन्।
जुन कैलाश सिरोहीको जुन नागरिकता रद्द भयो भने र ती जुन कान्तिपुर लगायतका अन्यहरू पनि त्यो रद्द हुन्छ भन्दै गर्दा अब के हुन्छ त? उनी दोषी नै प्रमाणित भयो भने उनलाई फेरि नागरिकता दिलाइन्छ कि के गरिन्छ होला?
अब दोषी नै प्रमाणित भयो भने त उनीले साथ जेल सजाय हुनु, जेल भुक्तान गर्नुपर्छ।
हजुर,
अब कृत्य नागरिकता लिएको भने त एउटा कानुनमा कति एउटा त्यसको टाइम छ, अनि त्यो एउटा पिरियड, टाइम पिरियड हुन्छ, त्यो समयसम्म उनले जेल बस्नुपर्छ।
त्यसको पनि विधान बनाएको होला।
अब जरिमाना होला या दुइटै पनि हुनसक्छ। त्यो त अब न्यायाधीशले परिस्थिति स्थिति सबै त्यहाँका प्रमाण अनि तपाईँको मुद्दा पेस गर्दाखेरि अभियोजन पत्रमा पेस परे त्यहाँ लेखिएका कुराहरू सबैलाई विचार गरेर अनि पक्ष विपक्षको वकिलहरूको बहस सुनेर एउटा डिसिजनमा पुग्छन् न्यायाधीशले, र त्यो डिसिजनलाई चाहिँ अब मान्नु पर्यो। उसले जे डिसिजन दिन्छन् त्यसलाई मान्नु पर्यो। चित्त बुझेन भने फर्दर अघिल्लो अदालतमा जान सक्छन्, कैलाश सिरोही अघिल्लो अदालतमा जान सक्छन्, उच्च अदालतमा जान सक्छन्। र उच्चमा होइन, त्यो त कानुनको न्यायको लागि अगाडि त उनको ठाउँ त खुला रहन्छ, त्यसमा कसैले रोक्नु पनि हुँदैन।
उच्च सर्वोच्च हुँदै माथि अगाडि बढ्न
त्यो माथिल्लो अदालतमा जान त उनलाई त्यो हक पनि हुन्छ।
उनले पनि त स्टे अर्डर लिनको लागि त उच्चमा त पुगेका थिएन, तर दिएन
अब जिल्ला अदालतले अब पक्राउ पुर्जी जारी गरेको थियो र त्यो आवश्यक सम्झेन। सर्वोच्च अदालतले त्यो जुन कुरा आवश्यक सम्झेन भने त्यसलाई दिँदैन। यस्ता धेरै नजिर छन्, धेरैलाई त्यस्ता स्टे अर्डर दिँदैनन् भनेदेखि यो सामान्य प्रक्रिया हो। जिल्ला अदालतबाटै यसको सुरुवाई हुनु उपयुक्त ठानो, जिल्ला अदालतले गरेको कामलाई यथार्थ मतलब आवश्यक ठानो र उपयुक्त ठानेरै सर्वोच्चले त्यो दिएन।
यो। हजुर, दिएन। जुन यो प्राय भिआइपीहरू अलि ठुला नेताहरूलाई चाहिँ कुनै काण्डमा मुछियो, कुनै घटनामा मुछियो भने सबैलाई रोग लाग्दो रहेछ, सबै बिरामी हुँदो रहेछ। यो कस्तो रोग लाग्दो रहेछ सर?
यो ठुला मान्छेहरू कस्टडीमा बस्न चाहँदैन, उनीहरूलाई गडबडी गर्न, सुन्नुहोस्, गलत काम गर्न, भ्रष्टाचार गर्न, व्यभिचार गर्न, नचाहिँदो काम गर्न डर लाग्दैन, अदालतमा लाज पनि लाग्दैन।
यो सर्वसाधारणलाई चाहिँ रोग लाग्दैन होला, सर्वसाधारणलाई चेक जाँच गर्नु पर्दैन होला, डर लाग्दैन,
जब थुनामा परिन्छ त्यति बेला उनीहरूलाई लाज पनि हुन्छ, डर पनि लाग्छ अनि रोग पनि लाग्छ। सुन्नुहोस् यहाँ अब के छ भने साँच्चीकै बिरामी हो भने अलिकति अब उमेर पुगेको मान्छे बिरामी छ, डक्टरले साँच्चीकै रिफर गरेको भने अस्पतालमा बसेर पनि उसलाई इन्भेस्टिगेसन गर्ने सुविधा दिनुपर्छ।
लाग्दो रहेछ। अन्त कतिले त डाक्टरमाथि त्यो चलखेल हुन्छ भने भन्ने कुरा गरिरहेछन् नि,
त सुन भन्दैछु, त्यो दिनुपर्छ, किनभने कसैको स्वास्थ्यको उसमा खेलबाड गर्नु हुँदैन।
हुँदैन।
कैलाश सिरोही वास्तविक बिरामी छन् उनलाई अस्पतालमा बसेरै अब प्रहरीले अनुसन्धान गर्न गरोस्, त्यसमा उनले अस्पताल बस्न पाउनुपर्छ। तर तथाकथित रोगी भनौँ न, बिरामी भइदिने त्यत्तिकै डङ्ग लडिदिने, मुटुको बिरामी भनिदिने, त्यसको लागि मुटुको बिरामी हो होइन भन्ने कुरा जाँच्ने होइन।
अहिले त मुटुले कामै गर्न छोड्यो भन्ने कुरा हल्ला आएछ नि।
मुटुको बिरामी हो होइन, अस्पताल बस्नुपर्ने अवस्था छ छैन, त्यसमा विभिन्न प्यारामिटर हुन्छन्, त्यो मेडिकल टिमले त्यसलाई छुट्याउन सक्छ। त्यसमा मेडिकल एउटा स्वतन्त्र मेडिकल टिम लगेर त्यसमा अब अनुसन्धान गरो, डायग्नोसिस गरो भने त थाहा भइहाल्छ नि, राख्नुपर्ने हो कि नाटकबाजी हो भन्ने कुरा।
जुन हजुर
तर अहिले चाहिँ डक्टरहरूले पार्टीको प्रेसरले गर्दा त्यस्ता सुविधा चाहिँ अब एकदम भुस्तिग्रेले पनि रोग नभएका अब लुट्न पिट्न हिँड्ने, गुन्डागर्दी गर्न हिँड्ने हुन्छन् नि, जो बलिया बाङ्गा भनौँ न, त्यस्ता पनि पुलिसले पक्र्ने बित्तिकै अस्पतालमा गएर अब तेर्सिने हो, बेडमा तेर्सिने चलन चाहिँ बढेर गएको छ अहिले।
बढेर गएको छ। जुन अब चाहिँ पछिल्लो समय जुन सिरोही पक्राउ परिसकेपछि रविको नामलाई चाहिँ तथा नाम भन्ने कुरा आइरहेछ, तपाईँ के भन्नुहुन्छ? रविको जुन रविको विरुद्धमा लेखाएको थियो, रविले चाहिँ पक्राउ गर्न लगाएको थियो, पक्राउ गर्यो भन्ने कुरा आइरहेछ।
अब एउटा कुरा के बुझ्नुहोस् भने नि, होइन, यो तपाईँको प्रहरीमा उजुरी पर्यो, रविले उजुरी हाल्न लागेको होइनन्, कुनै मानिसले अमुक व्यक्तिले उजुरी हाल्यो, उजुरी हालेपछि अब त्यहाँको प्रहरी कार्यालयलेमा नोटिस भयो, जिल्ला प्रशासनमा पनि सूचना गयो, त्यो कुरा गृह मन्त्रालयमा रिपोर्टिङ त पक्कै हुन्छ नागरिकता जस्तो केसमा रिपोर्टिङ भयो।
होइन? हुन्छ।
रिपोर्टिङ भएपछि गृह मन्त्रालयको अब भनौँ न अङ्ग अर्गानले त्यसलाई अब मुद्दालाई अगाडि बढाउने निर्णय लियो, अब त्यहाँको उसलाई निर्देशन दियो होला, प्रहरीले अब पक्राउ गर्नको लागि अनुमति मागो। यसमा गृहमन्त्रीसम्म पुग्नुपर्ने केसै होइन यो। यो त गृह मन्त्रालय त गृहमन्त्री मात्रै होइन, गृह मन्त्रालय भनेको त्यहाँ त्यसको आफ्नो मेकानिजम छ, सिस्टम छ। त्यहाँ मन्त्री नभए पनि सचिवले, महाशाखा प्रमुखहरूले, सहसचिवहरूले, उपसचिव, अधिकृत ल, अनि त्यसमा नन गजेटेड तल थुप्रो 4-5 तह हुन्छ, उनीहरूले मन्त्रालय चलाउँछन्। अनि उनीहरूको गृह मन्त्रालयको अब सिडिओ कार्यालय, प्रहरी कार्यालयसँग हमेसा संवाद भइरहेको हुन्छ, कनेक्टिभिटी उनीहरूको भइरहेको हुन्छ, उनीहरूको टच हुन्छ होइन 24 घन्टा।
हजुर।
अब त्यसमा अब गृह मन्त्रालयको एउटा अङ्गले त्यहाँ काम गर्यो, काम गर्ने बित्तिकै यो रविले गर्यो सबै रवि भनेर भन्नुको केही अर्थ छैन।
अहिले त कति कलाकारदेखि लिएर हरेक जुन काङ्ग्रेसका केही दुई चारजना झोले झाम्चे भिर्नेहरूले कलाकारदेखि सबैले चाहिँ रविले चाहिँ गल्ती गर्यो गल्ती गर्यो भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
सर म एउटा कुरा भन्छु, राजनीतिक कुरामा कुनै कसैले डुप्लिकेट नागरिकता लिएर काम गर्दैछ र त्यसलाई प्रहरीले अनुसन्धान गर्न खोज्दाखेरि वक्तव्य दिन्छन्, त्यो के को कलाकार हो?
हजुर,
कलाकार भनेको पार्टीको प्रचार गर्ने हो।
देख्नु भएन हिजोका दुई चार दिन अगाडि भिडियो सामाजिक सञ्जालमा भाइरल भयो त।
कलाकार भनेको त जनताको प्रतिनिधि हो, जनताको सम्पत्ति हो। उसले त विकृति विसङ्गतिभित्र विरुद्ध कसैको पक्ष विपक्ष नलाइकन एउटा सिम्बोलिक रूपमा उसले त्यसलाई जनजागरण ल्याउने ढङ्गले प्रस्तुति दिने हो आफ्नो कला मार्फत। त्यो कुनै व्यक्तिलाई तोकेर कलाकारले भन्नु हुँदैन, वक्तव्य पनि दिनु हुँदैन। अनि तपाईँलाई त्यो कुनै पनि प्रहसन या कुनै ड्रामाटाइज गर्ने के गर्ने भन्छ नि, अभिनय गर्ने, त्यो गर्नै हुँदैन।
देखियो त हिजो हरिभक्त आचार्य लगायतका केही कलाकारहरूले त खुलेरै बोले नि
कलाकार, वास्तविक कलाकारले त्यो गर्दै गर्दैन नि। त्यो कलाकार कुनै पार्टीको हुँदैन, त्यो त साझा हो नि सबै नेपालीको।
हिजोका दिन।
त्यस्तो दिन्छ भने त त्यो कलाकारै होइन नि।
कलाकार होइनन्,
कसरी कलाकार हुन्छ? कलाकारले व्यक्तिलाई तोकेर वक्तव्य निकाल्छ कलाकारले?
हेर्नु भएन हिजोका दुई चार सामाजिक सञ्जालमा भाइरल छ नि
होइन, म अहिले अब हेरी हेरी छैन, तर कसैले दियो भने त्यो बेकार हो, त्यो कलाकारै होइन, त्यो पार्टीको झोले हो, पार्टीको झोले भन्नुपर्छ।
पार्टीको झोले। त्यसो भए त्यही। हजुर, ठिक छ। जुन अहिले चाहिँ काङ्ग्रेसले चाहिँ जुन संसदमा अवरुद्ध दिएको छ, यो खास गर्न खोजेको के होला काङ्ग्रेसले? अहिले त संसदीय छानबिन समिति बनाउन पनि सहमति हुँदा हुँदाखेरि नै अहिले पनि।
काङ्ग्रेसले अब संसदलाई लामो लामो समयदेखि काङ्ग्रेसले संसदलाई अवरुद्ध पारेर देशलाई, पार्लियामेन्टलाई अनिर्णयको बन्दी बनाइरहेको छ।
हजुर हजुर,
यो अत्यन्त दुःखद कुरा हो। विगतमा एमाले कुनै कुनै बेला लामो समय संसद अवरुद्ध गर्दा काङ्ग्रेसले अब संसदभित्र असंसदीय गतिविधि भयो, पार्लियामेन्टलाई बन्धक बनाइयो भनेर रोइलो गर्थ्यो, रुन्थ्यो भनौँ न। यो सधैँको लागि निमिट्यान्न हुनुपर्छ, यसलाई वाइप आउट गर्नुपर्छ भन्थ्यो। अहिले कङ्ग्रेसले त्यही कुरा दोहोऱ्यायो। भनेपछि कङ्ग्रेस अब लोकतन्त्रमा विश्वास गर्दैन, जनताबाट चुनिएर आएको इलेक्टेड अब डेलिगेट्सहरूको एउटा थलो हो त्यो पार्लियामेन्ट भनेको। त्यहाँ अब जनता, सार्वभौम जनताका प्रतिनिधिहरूले आफ्ना विचारहरू राख्ने हो, त्यहाँ विचारै राख्न दिँदैन भने त्यो पार्लियामेन्ट भनेको के हो त? पार्लियामेन्टै भएन नि त्यो।
भएन,
र काङ्ग्रेसको यो आफूलाई प्रजातन्त्रको मसिया भन्ने काङ्ग्रेसले गरेको अत्यन्त निम्न स्तरको अप्रजातान्त्रिक गतिविधि हो। यसलाई यहाँभन्दा भन्नु केही छैन, नेपाली जनताले त्यसलाई निन्दा गर्छन्, निन्दा गर्नुपर्छ।
निन्दा गरिरहेछ। हजुर, जुन गगन थापाले रविको जुन हुन्छ नि जुन विरोध गरे अनि रवि लामिछानेले पनि यतै कतै देशका सूचना बेच्नेहरू मतियारहरू यतै छन् भन्ने, अनि यिन दुईटाको लडाइँ चाहिँ के हो त? कहाँसम्म गएर टुङ्गेला त?
अब हेर्नुहोस्, विगतमा त मैले सुनेको अब जब गगन थापा यो कपन क्षेत्रबाट चुनाव लडे क्षेत्र नम्बर 4बाट, त्यति बेला रविको समर्थन थियो भन्ने सुनेको थिएँ। रविले त्यहाँ कुनै क्यान्डिडेट पनि, सुन्नु न, एउटै क्यान्डिडेट पनि दिएका थिएनन्, त्यहाँ क्यान्डिडेट पनि दिएन।
कुनै समयमा त एउटै टेलिभिजन एउटै रेडियोमा काम गरेका दाजुभाइ हुन् नि रवि र गगन त,
तर पछि आएर अब यो रविको पार्टीले धेरै सिट ल्यायो, अप्रत्याशित रूपमा अनएक्सपेक्टेड रिजल्ट जुन आयो र उनीलाई एकपल्ट नागरिकता जस्ता केसमा लफडामा फसाएर पनि अब फेरि चुनाव गराउँदा पनि उनले जिते, अझ बढी सबैभन्दा बढी मत ल्याएर जित्ने नि उनी नै होलान् सायद यो नेपालमा।
सायद त संसदभित्र सायद उनी नै हुन्।
अनि त्यो देखेपछि अब त रविलाई रोक्न सकिँदैन। यो एउटा लेफ्टिस्टहरूको एउटा विङ छ, राइटिस्ट भनौँ डेमोक्रेटहरूको एउटा विङ छ। अब यो विङलाई चाहिँ हाम्रो डेमोक्रेटहरूको विङलाई चाहिँ त्यो विङलाई चाहिँ अब रविले भत्काउँछन्, हाम्रो चाहिँ अब कहिले पनि समय आउने भएन, हामी खत्तम हुने पऱ्यौँ भनेर। नेपाली काङ्ग्रेस पार्टी त यसरी भयो भने त क्षयकरण भयो भने त सबै हाम्रो सिट त लग्छ अब रविले भनेर त्यो डराएर हताश मानसिकताको कारण अब गगन र विश्वप्रकाश शर्मा अलि उत्ताउलो ढङ्गले नै सदनमा प्रस्तुत भइरहेका छन् र गाली गलौजको भाषामा ओर्लिरहेका छन्।
कतिले त के भनिरहेको
अब यत्रो ठुलो, सबैभन्दा ठुलो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टीलाई रिप्रेजेन्ट गर्ने पार्टीको महामन्त्रीहरूले यस्तो निम्न स्तरको हरकत गरेको त्यति सुहाउँदैन।
एउटा दादागिरी जस्तो शैलीमा। आज राणा रामहरि खड्काको उनीहरूको पनि फाइल खोल्ने कुरा आइरहेछ, के छ अब उनीहरूको खोल्ने?
अब आर्जुको त खोल्ने कुरा सुनिरहेछौँ, उता पश्चिमतिर टिकापुरतिर कताको जग्गाको कुरा आइरहेछ।
टिकापुर घटना
अब त्यसमा गृहमन्त्रीले डिएसपीको कमान्डमा एउटा छानबिन गर्नलाई त्यहाँ टोली नै एउटा ट्रुपै पठाएको छ भन्ने सुनेको छु। अब गडबड भएको पनि छानबिन होस् न, छानबिन त हुनु पर्यो नि, गडबड गरेको हो भने।
यसरी पक्राउ गर्दै गर्दा फाइल खोल्दै गर्दा त काङ्ग्रेसभित्रका त आधा सांसदहरू त खोरमा पस्ने भयो नि त,
काङ्ग्रेसका 90% नै जान सक्छन्, के आधा भन्नुहुन्छ तपाईँ? सबै त गडबड गरेका छन्, सबै पालो पालो मन्त्री भएका छन्, काहीँ न काहीँ चुकेकै छन्, सम्पत्ति सबैको अब अख्तियारले 13 पाने भराएर छानबिन गर भने सबै जान्छन्।
सबै जान्छन्। ठिक छ, उसो त हामी अन्तिममा पनि छौँ। अब चाहिँ कैलाश श्रेयको अवस्था के हुन्छ होला, अबको के हुन्छ होला यसमा?
अब जति जे भए पनि कैलाशले सफाइ पाउन् नपाउन्, अब पहिला जस्तो कैलाशको दादागिरी चल्दैन। कैलाशको भित्री कुरा सबै जनताले थाहा पाइसके र कैलाश सिरोहियाको नागरिकतामा केही न केही कैफियत छ भन्ने कुरामा नेपाली जनताहरू अब एकमत छन्, त्यसमा कुनै डाउट छैन। अब उनले त्यो नागरिकतामा चाहिँ उनको गडबडी रहेछ र उनले सजाय पाए भने उनले फेरि अब अङ्गीकृत नागरिकतालाई प्रोसेस गर्नुपर्छ र नयाँ सिरामा ऊ जालान्। अदालतले अब उनलाई दोषी नै ठहर गर्यो भने अब केही समय जेल पनि बस्नु पर्ला। त्यो त अब अदालतको हातमा छ, त्यो मैले डिक्लेयर गर्ने होइन, भर्डिक्सन त अदालतले दिन्छ।
दिन्छ,
त्यसले गर्दाखेरि अब चाहे जे भए पनि कैलाश सिरोहियाको जुन ढङ्गले एउटा उत्थान भएको थियो नि, जङ्गबहादुरको उदय भए जस्तो भएको थियो, त्यसमा अब ब्रेक लाग्छ र मिडियाहरू पनि अरू पनि सशक्त भएर आइरहेका छन् र मिडियाको एकलौटी दादागिरी अब नेपालमा चल्दैन, यति नै हो।
अब चल्दैन, एकलौटी दादागिरी चल्दैन। अब कैलाश सिरोहीको कान्तिपुरको दादागिरी सक्यो, अब यही टुङ्गियो।
चल्दैन, चल्दैन। अब पहिलाको जस्तो दादागिरी चल्दैन। अब त तपाईँको यो ब्रोडसिट मिडिया ठुला टेलिभिजनभन्दा तपाईँको युट्युबमा र फेसबुकमा चाहिँ पचासौँ सयौँ गुणा बढी दर्शक हुन्छन्। जस्तो टिभीलाई चाहिँ 50,000ले हेऱ्यो भने यसलाई 50 लाखले हेर्छन्।
अहिलेसम्म सबैभन्दा दादागिरी चलाउने चाहिँ सबैभन्दा अगाडिको मिडियालाई चाहिँ पक्राउ, रवि लामिछानेले पक्राउ गर्दै गर्दा अब त्यो काङ्ग्रेसलाई पनि के बाँकी राख्नु, काङ्ग्रेसलाई पक्राउ गर्न कुन आइतबार कुर्नु पर्ने होइन?
होइन होइन, गल्ती जसले गर्छ, जो चुक्छ त्यसलाई कारवाही गर्ने हो, काङ्ग्रेसलाई भन्ने छैन, काङ्ग्रेस मात्रै भन्ने पनि छैन। काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा जो होस्, गल्ती जसले गर्छ त्यसलाई कानुनको दृष्टिमा सबै समान छन्, तिनीहरूले दण्ड भोग्नुपर्छ भन्ने नजिर स्थापित गरियो भने चाहिँ यो देशको लागि भलो हुन्छ।
हिजोका दिनहरूमा जुन काङ्ग्रेसले रविलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्ने, फेरि अहिले चाहिँ विरोध गरे गरे गर्ने के हो त?
अब रविलाई केही समय प्रधानमन्त्रीको अफर गरेर यतापट्टि रिस फेर्ने एमाले र माओवादीलाई, अनि उसलाई फेरि हटाएर आफू प्रधानमन्त्री हुने चक्कर थियो।
आफ्नोमा आउँदाखेरि चाहिँ दोषी नठहरिने, अर्काको जाँदा दोषी ठहरिने कस्तो खालको खेल रहेछ?
यही यसलाई विडम्बना भन्नुपर्छ। यो राजनीतिमा भनौँ न, संसदीय राजनीतिमा एउटा यो चाहिँ अब जहाँ पनि अब पार्टीहरूमा यो देखिन्छ, आयाराम गयाराम भनौँ, अनि दल बदलु, अनि एकले अर्कोलाई ब्रेक गर्ने तान्ने यो भइरहन्छ। तर पनि केही नर्म्सहरू, डेमोक्रेटिक नर्म्सहरूलाई, democracy norms must be adhere, त्यो त्यसलाई अन्तर्निहित हुन्छ, त्यो त्यसलाई चाहिँ त्याग्नु हुँदैन लोकतन्त्रमा। त्यो त्यागियो भने सर्वनाश हुन्छ, लोकतन्त्रको भविष्य चौपट हुन्छ।
अब सिधै ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर रवि लामिछानेले जुन काम गरिरहनु भएको छ के भन्नुहुन्छ?
अब अहिले उनले गरेको कामलाई त स्वागत गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ। यो कर्म उनको नरोकियोस्, चाहे उनलाई अब खसाउँछन्, रवि लामिछानेलाई बर्बाद पार्छन् सबै मिलेर भन्छन्। अब अभिमन्यु एक्लो थिए, युवक थिए भर्खरको, तर चक्रव्यूहमा पसे, 7वटा महारथीले मिलेर मारे, तर उनको नाम इतिहासमा रह्यो नि। महाभारतमा अहिले अभिमन्युलाई श्रद्धाले हेरिन्छ नि उनले। त्यस्तै अब अहिले यो एक्लो अभिमन्यु जस्तो भएका छन्, चक्रव्यूहमा फसेको एक्लो अभिमन्यु जस्तो भएको छ अहिले रवि।
रवि
उनले आफ्नो कर्म जारी राखुन्, चाहे उनले पदमा रहन पाउन् चाहे नपाउन्, चाहे उनले दुःख भोगुन्, चाहे उनी अपदस्थ हुन्, जेलै परुन्, तर उनले यो कामलाई चाहिँ कन्टिन्युएसन गरून्। यसमा चाहिँ उनको नाम चाहिँ सधैँभरि रहन्छ, इतिहासमा पनि रहन्छ यसले चाहिँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।